नमस्कार दर्शकवृन्द, म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज हामी घरको वरिपरि कस्ता खालका रुखहरू लगाउन हुन्छ र कस्ता खालका रुखहरू लगाउन हुन्न भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाईले धेरै ठाउँ सुन्नु पनि भयो होला, पिपलको रुख घरको वरिपरि नलगाउने रे, हैन, काँडा भएको रुख नलगाउने, खास गरी गुलाबहरू त लगाउन हुन्न रे भन्ने सुन्नुभयो होला। के हो वास्तविकता, वास्तुशास्त्रले के भन्छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईको घर वरिपरि कुनै वृक्ष लगाउँदै हुनुहुन्छ भने वास्तुशास्त्रले चाहिँ कुनै कुनै वृक्षलाई चाहिँ अलि बढी अशुभ मानेको छ र कुनै वृक्षलाई सामान्य मानेको छ भने कुनै वृक्षलाई चाहिँ राम्रो मानेको छ। खास गरी वास्तुशास्त्रले कुन दिशामा के गर्ने, के लगाउने भन्ने खालका कुराहरूमा अलि बढी विचार गर्छ र अलि बढी परामर्श दिइरहेको हुन्छ। त्यस्तै आज हामी वास्तुशास्त्रको बारेमा कुरा गर्नेछौँ। घरको वरिपरि तपाईले कस्तो खालको वृक्ष, कस्तो खालको रुख लगाउनु भयो भने तपाईको घरको वास्तु सकारात्मक हुन्छ, राम्रो हुन्छ भन्ने विषयमा। तपाईले लगाउन नमिल्ने कुरा गर्ने हो भने पूर्व दिशामा चाहिँ पिपल लगाउन मिल्दैन। कतै तपाईले सुन्नु भएको छ पिपल घरको वरिपरि हुनु हुँदैन, नजिक हुनु हुँदैन भन्नुभयो भने पूर्व दिशातिर चाहिँ पिपल नलगाउने भन्छ। पिपलमा अलक्षिणाको वास पनि हुन्छ, त्यसैले पनि पूर्वतिर पिपल नलगाउने भनिन्छ। त्यो दक्षिणतिर चाहिँ पाकड नलगाउने र पश्चिम दिशामा चाहिँ बरको बोटो लगाउन भएन र उत्तर दिशामा डुम्रीको बोटो चाहिँ नलगाउने भनेर वास्तुशास्त्रले भनेको छ। फेरि शुभ कुरा गर्ने हो भने तपाईँ दक्षिण दिशामा चाहिँ डुम्री लगाउन सक्नुहुन्छ। दक्षिण दिशामा डुम्री लगाउँदा राम्रो मानिएको छ भने पश्चिममा चाहिँ पिपल लगाउन मिल्यो। घरको पश्चिम दिशामा तपाईँले पिपलको वृक्ष लगाउन मिल्यो। हालाकि अब घरको एकदमै नजिकै लगाउने कुरा हुँदैन, किनभने पिपलका वृक्षका, होइन, पिपल वृक्षका जुन जराहरू हुन्छन् त्यो एकदमै धेरै परसम्म फैलिन्छन् र त्यसले घरहरूलाई पनि असर गरिरहेको हुन्छ पनि भनिन्छ। त्यसैले अब एकदमै नजिक लगाउने कुरो हुँदैन, तर पश्चिम दिशातिर छ भने सामान्यतया राम्रै मान्न सकिन्छ। उत्तरमा भने पाकड नाम गरेको वृक्ष लगाउनु भएन। तपाईँले उत्तर दिशामा पाकड वृक्ष लगाउनु भयो भने, पाकड वृक्ष लगाउनु भयो भने चाहिँ शुभ हुन्छ। उत्तरमा पाकड लगाउन चाहिँ भयो तपाईँले, दक्षिणमा चाहिँ लगाउनु भएन। त्यस्तै बरको कुरो गर्ने हो भने बरलाई चाहिँ पूर्वतिर लगाउन मिल्छ। पूर्वतिर बर लगाउँदा पनि सामान्यतया शुभ र लाभदायक फल नै मिल्छ भनेर वास्तुशास्त्रमा उल्लेख गरेको भेटिन्छ। अब घरको अगाडि लगाउन नमिल्ने केही वृक्षहरूको कुरा गरेँ मैले। गुलाबको वृक्ष घरको अगाडि नलगाउने भनिन्छ। खास गरी घरको मूल ढोकामा छाया पर्ने गरी चाहिँ नलगाउने भनिन्छ। खासमा काँडा भएको वृक्ष चाहिँ घरको नजिक अथवा घरको आँगनमा, होइन, घरको अगाडिको भागमा चाहिँ नलगाउने भनिन्छ र यसमा गुलाब पनि पर्छ र अरू काँडा भएका वृक्षहरू पनि लगाउनु भएन। चोपाउने वृक्षहरू पनि लगाउनु हुँदैन। चोपाउने खालका फुलहरू छन्, होइन, चोपाउने खालका रुखहरू छन् भने त्यस्ता खालका रुखहरू वृक्षहरू चाहिँ घरको अगाडि नलगाउने, घरमा छाया पर्ने गरी नलगाउने भनेर भनिएको छ। अब फेरि यहाँ एउटा कुरा के बुझ्नुपर्ने छ भने तपाईँले त्यहाँ धेरै समयदेखि गुलाबको वृक्ष थियो घरको अगाडि, तपाईँको बैरको रुख थियो, होइन, अब कागतीको पनि थियो भनौँ, त्यो पनि काँडा नै भएको। यस्ता रुखहरू थिए भने यसलाई तत्काल काट्नुभन्दा पनि त्यहाँ पूजा गरेर अरू शुभ वृक्ष लगाउने र शुभ वृक्ष जागेपछि काट्दा चाहिँ राम्रो हुन्छ, हटाउँदा चाहिँ राम्रो हुन्छ भन्ने पनि वास्तुशास्त्रको मयमतम नाम गरेको ग्रन्थमा द्वितीय अध्यायमा बताएको भेटिन्छ। यसरी तपाईँले घरको वास्तु मिलाउन सक्नुहुन्छ वृक्षको आधारमा। अब हामी तपाईँलाई घरमा टोयलेटहरू कता राख्ने, शौचालय बाथरुमहरू कता राख्ने भनेर पहिले नै श्रृङ्खला बनाएका छौँ। सिँढी कता राख्ने, कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि हामीले पहिले नै श्रृङ्खला बनाएका छौँ। तपाईँलाई ती श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई कुनै जिज्ञासा छ, कुनै नयाँ श्रृङ्खला चाहनुहुन्छ भने तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। हामी तपाईँलाई अवश्य पनि उचित श्रृङ्खला लिएर परामर्श दिने प्रयत्न गर्नेछौँ। तपाईँको दिन समग्रमा शुभ र मङ्गलमय रहोस्। वास्तुदेवताको कृपा तपाईँ हाम्रो घरमा सदैव बनिरहोस् भन्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु। नमस्कार।